दीपक आचार्यको कथा प्रदेश र कालो जिन्दगी। समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। सोचेका हरेक कुरा कता छुटे कता। अब त सम्झना पनि रहेन। फूल जस्तो जिन्दगीको कल्पनामा हराउँदा हराउँदै थाकियो। हरेक पाइलामा काँडामाथि टेकेर हिँड्नु पर्दाको पीडा म कसरी लेखु यी शब्दहरूमा। अब त मुटुभरि पीडा बोकेर मुस्कुराउनु मेरो नियति बनिसकेको छ। समयले यो बालुवाको देश कुवेतमा पछारेको पनि हेर्दा हेर्दै 5 वर्ष पुगेछ। न कुनै प्रगतिको पहाड नै बनाउन सकियो। हेर्नेको आँखामा जिन्दगी फूल जस्तो देखिन्छ, तर देखिँदैन भित्री मनको काँडा, जिन्दगीको तितो यथार्थ। कति सपनाका भारी बोकेर आएको थियो ऊ। जिन्दगीबाट अभावलाई सधैँका लागि विदाईका हात हल्लाउने उसको अठोट आज मिश्रित अवस्थामा छ। घरबाट लगातार फोन आइरहेको छ। चाडपर्व आँगनमा मुस्कुराइरहेको बेला श्रीमतीको नयाँ साडी किन्ने 6 महिना अघिको रहर सम्झिँदा पनि उसको मन भक्कानिएर आउँछ। पैसा कमाउने रहर बोकेर करिब 1 वर्ष अघि कुवेत आएको ऊ आज आफै निसासिएको छ। जिन्दगी कालो रात जस्तै बिताउँदैछ उसले। समय र नियति कति निर्दय हुँदो रहेछ ऊ मनमनै सम्झन्छ र धिक्कार्छ आफ्नै भाग्यलाई। गरिबको जिन्दगीमाथि समयले पनि कस्तो खेल खेल्दो रहेछ। एक फाँको हाँसोका लागि तडपिनु पर्ने, खुसीको सागरमा हराउन खोज्ने मनलाई आँसुको तलाउमा चुर्लुम्म डुबाइरह्यो परदेशले पनि। गत शुक्रबार बिहानी चिसो हावाको आनन्द लिने मनाशय बोकेर म समुद्र किनारमा पुगेको थिएँ। विभिन्न देशका मानिस उल्लासमय मुद्रामा रमाइरहेका थिए। केही युगल जोडीहरू मायाको गहिराई नापिरहेको भेटिन्थ्यो। चिसो हावा, रङ्गीन वातावरणभित्र मनका पीरहरू बिर्सिएर म मुस्कुराइरहेको थिएँ। चुलबेले नजरहरू कता कता पुगिरहन्थे। अचानक मेरा नजरहरू अलि पर एक्लै गजबको मुद्रामा बसिरहेको मान्छेतिर तानियो। नेपाली जस्तै लाग्ने त्यो अनुहारले खै किन मलाई आकर्षित गर्यो। समीपमै पुगेर निहाले। उदास निराश त्यो अनुहार, मानौ पीरको नदीमा भर्खरै नुहाएर आए जस्तो लाग्यो। रोएको प्रष्ट देखिन्थ्यो। खै किन हो, के भएको हो जान्ने चाहना मनभरि उम्लिएर आयो। मेरा जस्तै पीडा हुनुपर्छ ऊभित्र पनि यही कल्पना गरेँ मैले। मैले नजिकै उभिएर नमस्कार हजुर भनेपछि ऊ झस्कियो। मलाई हेरिरह्यो, केही बोलेन। मैले फेरि नमस्कार हजुर, तपाईँ नेपाली होइन भनेपछि मलाई माथिदेखि तलसम्म हेरेर नमस्कार, मैले त चिनिनँ भन्यो। मैले आफ्नो परिचय दिएँ र आफ्नो जिन्दगीका केही पीडा सुनाएँ। कुवेत आएदेखि भोगेका हरेक कुराहरू थोरै शब्दमा सुनाएँ। ऊ पग्लियो, अलि नरम आफ्नोपन मिसिएको स्वरमा भन्यो, के गर्नु, जिन्दगीले आज बगर जस्तै बनाएर छोडेको छ। हामी गरिबहरू अभावको भुमारीमा सधैँ पिल्सिरहनु परेको रहेछ। यस्तै छ दाजु मेरो पनि कहानी। मुहार मलिन छ, के भयो, मिल्ने भए तिम्रो मन लागेका कुरा सुनाउन। दुःख बाँडे घट्छ र सुख बाँडे बढ्छ, अनि मन पनि हल्का हुन्छ भन्छन्। अनि उसले आफ्नो कहानी भन्न थाल्यो। मेरो नाम मानबहादुर घरती, घर प्युठान, गाउँघरमा घरती कान्छो भनेर चिन्छन्। घरमा अहिले आमा, श्रीमती र 2वटा छोरा छन्। सानै उमेरमा बुबाले छोडेर जानुभयो। आमाले जेनतेन गरेर मलाई हुर्काउनु भयो। आमा दिनभर अर्काको ज्याला मजदुरी गर्नुहुन्थ्यो। त्यसैबाट हाम्रो घर चलेको थियो। सकि नसकी आमाले मलाई 10 कक्षासम्म पढाउनु भयो। नजिकै क्याम्पस थिएन, सहरमा राखेर पढाउन आमाले सक्नु भएन। रहर हुँदाहुँदै पनि पढाइ बिट मारेर म पनि आमालाई सघाउने र मजदुरी गर्न थालेँ। दिनभरिको मजदुरीबाट साँझ बिहानको छाक मात्र टर्थ्यो। अभावले कहिले छोडेन हामीलाई। गाउँका केही साथीहरू पैसा कमाउन भारततिर गएका थिए। मलाई पनि जाने इच्छा लाग्यो र आमालाई फकाएँ। आमाले बुहारी भित्राएपछि मात्र जा, म एक्लै बस्न सक्दिनँ भनेपछि म विवाहका लागि राजी भएँ। आमाले आफै बुहारी खोज्नुभयो पल्लो गाउँबाट। विवाह भएको 4 महिनापछि म साथीहरूसँग भारत पुगेँ।
एक वर्षपछि केही पैसा कमाएर फर्किए। चुइने घर केही बस्न लायक बनाए। फेरि उही दिनचर्या सुरु भयो। दिनभरि मजदुरी गर्थे, साँझ बिहानको छाक टारिहाल्थ्यो। दिन बित्दै गए, दुई छोरा पनि भए। आवश्यकता बढ्यो। अभावको जिन्दगी उस्तै थियो। गाउँघरमा विदेशको चर्चा खुब हुन्थ्यो। पल्ला घरे धनबहादुर विदेशबाट फर्किएको थियो। म उसलाई भेट्न उसकै घरमा पुगेँ। ऊ मेरो स्कुल पढ्दाको साथी थियो। सुकिला कपडा, हँसिलो मुहार, हातमा घडी, टिर्लिक्क टल्किने जुत्तामा उसलाई देख्दा पनि मलाई पनि विदेश जाने रहर लागेर आयो। अब पैसा कमाएर राम्रो घर बनाउने, थोरै जमिन किन्ने सपना सजाउन थाले। धनबहादुरको कुरा सुनेर म मक्ख हुन्थेँ। विदेशमा त यस्तो हुन्छ, उस्तो हुन्छ, पैसा त जति पनि कमाउन सकिन्छ, पैसाको रुख हुन्छ, टिप्न मात्र सक्नुपर्छ रे, यस्तै यस्तै मनभरि सपना बुनेर ब्याजमा पैसा लिएर कुवेत आएको पनि एक वर्ष भइसक्यो। आज सबै सपना खरानी भइसकेका छन्। राम्रो कम्पनी हो, कमाई राम्रो हुन्छ, मेन पावरले यही भनेर पठायो। यहाँ आएर भने जस्तो केही भएन। दिनमा 12 घन्टा काम गरेर महिनाभरिमा जम्मा 16,000 बस्थ्यो। सुरु सुरुमा त कम्पनीले समयमै पैसा दिन्थ्यो। अहिले 5 महिना भइसक्यो, पैसा दिएको छैन। एकातिर साउको ब्याज, अर्कोतिर घरमा छोराछोरीहरूको स्कुल फिस तिर्न नसकेर निकालिएको 2 महिना भइसक्यो। घरमा साँझ बिहानको छाक टार्न पनि गाह्रो भइरहेको छ। त्यसमाथि आमा बिरामी हुनुहुन्छ। छोरा र श्रीमतीले एकजोर गतिलो कपडा लगाउन पाएका छैनन्। कस्तो भाग्य लिएर आएछु, दुःख सिवाय केही छैन। मन भक्कानिन्छ, भतभती पोल्छ यो छाती। कति रोएँ एक्लै बसेर। अब त यी आँखामा आँसु पनि निख्रिएछन्। न पैसा पाएको छ, न घर जानुभन्दा जान पाएको छ। हाम्रो दुःख सुनिदिने बुझिदिने कोही हुँदो रहेनछ दाजु। यति भन्दा भन्दै मलाई अँगालो हालेर उरुन थाल्यो। मन त मेरो पनि रोएको छ, पीडा त मभित्र पनि कहाँ कम थियो र। तैपनि आफ्नो पीर भुलेर भाइलाई सम्झाउन थाल्छु। नरो भाइ, माथिबाट भगवानले हेरिरहेका छन्। एक दिन हाम्रा दुःख पनि हराउनेछन्। हरेस नखाऊ, समय आउँछ, धैर्य गर। मैले गर्न सक्ने सहयोग गर्छु भनेर निकै बेर सम्झाएँ। अनि आफूसँग भएको 20 केटी दिँदै भने, यो राख, नेपालको 7,000 हुन्छ, घरमा पठाइदिनु, छोराको फिस तिर्नु पुग्छ। अरू त म अहिले के गर्न सक्छु र? यस्तै हो, म यही नजिक बस्छु, खराफी नेसनल कम्पनीमा काम गर्छु, केही गाह्रो साह्रो परेमा सम्झिनु भन्दै आफ्नो मोबाइल नम्बर दिएर म कोठामा फर्किएँ। आँखाभरि उही मानबहादुरको पीडा भरिएको मुहार बसिरह्यो। विदेशमा पैसाको रुख हुन्छ भनेर सपना देखाउने धनबहादुरप्रति रिस उठेर आयो। आफूले भोगेको वास्तविकता बताउन लाज मानेर अरूलाई सपना देखाउने धनबहादुर, तिमीलाई बधाई छ। तिमीले देखाएको पैसाको रुखका कारण कैयौँ मानबहादुर परदेशमा कालो जिन्दगी बाँचिरहेका छन्।